जसरी हामी बालक बालिकाहरूको कान छेड्दछौँ, कान छेड्ने जुन परम्परा छ 16 संस्कार मध्येको कर्णभेद संस्कार हो, त्यस्तै कन्याहरूको नाक छेड्ने पनि परम्परा छ र यो शास्त्रीय विधान नै छ। शास्त्र भन्दछ नाक छेड्नका लागि कर्णभेदोक्तवे शस्तम कन्याया घ्राणभेदनम त्रितरा जलपस्वातो पूर्वाह्ने शुक्ल पक्षके। अर्थात् कर्णभेद कान छेड्दा जुन जुन चाहिँ साइतहरू छन् त्यो त्यो नक्षत्रहरू पनि प्रशस्त छ। साथसाथै उत्तरा भाद्रपदा, उत्तरा फाल्गुनी, उत्तराषाढा र शतभिषा यी नक्षत्रहरू पनि विशेष मानिन्छन्। साथै कन्याहरूको नाक छेड्नका लागि शुक्ल पक्ष चाहिन्छ र पूर्वाह्न चाहिन्छ, अर्थात् 12 बजेभन्दा पहिलाको समयमा नाक छेड्नु पर्दछ। नाक र कान छेड्ने विशेष शास्त्रीय विधि अनुसार खासमा शास्त्रकारहरूले कान छेड्नका लागि कर्ण मर्माभिघातात नेत्रदोष भनेर भनेका छन्। अर्थात् कानको मर्मस्थानमा आघात पुर्यायो, चोट पुर्यायो भने आँखाको दोष हुन्छ। त्यसैले कान अत्यन्तै जटिलतापूर्वक र सावधानीपूर्वक छेड्नु पर्दछ भनेर भनिन्छ। त्यस्तै सुश्रुतकारले भन्छन् कर्णमूल संस्कृत हो नेत्रनाडी प्रबन्ध भनेर विवेचना गरिएको छ। कर्णको मूल भागमा, कानको चाहिँ मूल भागमा आँखाको जुन नाडी हुन्छ, आँखासँग सम्बन्धित चाहिँ स्नायुतन्त्रिका हुन्छ, त्यो स्नायुतन्त्रिकाको प्रबन्ध रहेको हुन्छ। त्यस कारणले गर्दाखेरि पनि कानमा कहिले पनि चोट पुर्याउनु हुँदैन, त्यसैले सावधानी अपनाउनु भनेर भन्नुहुन्छ। नेत्र साथसाथै मर्माभिघातात अन्धत्वं शिरोरोगाश्च भनेर चरक संहितामा पनि वर्णन गरिएको छ। अर्थात् कानको मर्मस्थानमा यदि आघात पुग्यो भने, चोट पुग्यो भने अन्धत्व हुन सक्छ र जीवनभर टाउको दुख्ने रोग लाग्न सक्दछ। त्यसैले कान छेड्दाखेरि र नाक छेड्दाखेरि सावधानी अपनाउनुपर्छ। सुश्रुत संहितामा वर्णन गरिएको छ नासा मर्म तालुदेशे भनेर विवेचना गरिएको छ। नाकको मर्म अर्थात् नाकको जुन छ मर्मस्थान तालुदेशमा हुन्छ। त्यसैले गर्दाखेरि नाक चाहिँ छेड्दाखेरि पनि सावधानी अपनाउनु पर्दछ। यद्यपि यी कर्महरू अत्यन्तै राम्रा पनि कर्महरू हुन्। कर्णवेदो बालकानां रक्षार्थं क्रियते बुधै नेत्ररोग भयात् तेषां बाल्ये एव विधीयते भनेर चाहिँ कश्यप संहितामा, आयुर्वेदको अत्यन्तै महत्त्वपूर्ण ग्रन्थ कश्यप संहितामा यो वर्णन गरिएको छ। कर्णवेद बालकहरूको रक्षाका लागि गरिन्छ र उनीहरूमा तेज वृद्धिका लागि गरिन्छ। र नेत्ररोग हुन्छ, उमेर ठुलो भइसकेपछि आँखाको रोग लाग्न सक्दछ। त्यस कारणले गर्दाखेरि अत्यन्तै बाल्यावस्थामा नै कर्णवेद गर्नुपर्छ, अर्थात् कान छेड्नु पर्दछ र नाक छेड्नु पर्दछ भनेर शास्त्रमा निर्देशन गरेको छ। त्यसैले कलिलो अवस्थामै नाक छेड्ने र कान छेड्ने काम चाहिँ गर्नुपर्दछ। र आज सरस्वती पूजा, सरस्वती पूजाका दिन विशेष गरेर कान छेड्ने र नाक छेड्ने परम्परा छ। यो परम्परालाई यस वर्ष चाहिँ नगरेको राम्रो हुन्छ, किनभने यस किसिमको नक्षत्रहरू छैनन्। जब आजको नक्षत्र दिउँसो 1:56 सकिन्छ र कर्णभेदको समय आउँछ, कान र नाक छेड्ने चाहिँ जुन लग्न आउँछ, तर शास्त्रमा निर्देशन गरेको पूर्वाह्ने अर्थात् दिउँसो मध्याह्नभन्दा पहिला नै पूर्वाह्नको समयमा गर्नुपर्ने भएका कारणले गर्दाखेरि यो नक्षत्र पनि फेल हुन्छ, असफल हुन्छ। त्यस कारणले 2082 साल माघ 9 गतेको सरस्वती पूजाका दिन कर्णवेद अर्थात् कान नछेड्नु नै राम्रो मानिन्छ। ओम शान्ति, ओम शान्ति, ओम शान्ति।